माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
चाहिँ हुने नै भइसक्यो। अब चुनावमा भोट हाल्दा चाहिँ अब हामी सबैले चाहिँ राम्रो काम गर्ने मान्छेलाई भोट हालौँ, हाम्रो भनेर चाहिँ आफ्नो मान्छे नछानौँ, राम्रोलाई भोट हालौँ।
त्यसको बारेमा चाहिँ अब कतै हजुरले नै बुझेर अब यो पार्टी यस्तो छ, यो पार्टी यस्तो छ भनेर अब यसले चाहिँ राम्रो काम गर्छ, पार्टी भन्दा नि व्यक्ति हेर्ने हो हामीले त होइन। हजुरले चाहिँ अब यसो जानकारी लिएर हामीलाई आउनु न भन्नलाई।
अब भोलि अब को उठ्छ होइन, राम्रो एजेन्डा जसले लिएर आउँछ, जसले देशको राम्रो काम गर्छु भनेर आउँछ, जसले चाहिँ यो ठाउँको चाहिँ भलाइ हुने काम गर्छ, भोलि त्यसैलाई भोट हालौँला।
के सोचेर माली भाइ, अब जाउँ। चुनाव भने यस्तै हो, आइरहन्छ गइरहन्छ, हामीले काम नगरी खान पाइँदैन, जाउँ।
मैले भनेको थिएँ नि, मान्छे कस्तो लाग्यो, मैले भेटाइदिन्छु भने मान्छे उहाँ नै हो। मान्छे मलाई त एकदम राम्रो लाग्छ।
मलाई पनि ठिकै लाग्यो। मलाई चाहिँ।
छोरा अब उनीहरू भने यस्तो ठुल्ठालो मान्छे राम्रो मान्छे होइन, सधैँ पुऱ्याउन ल्याउने लाने फकाउने, अब त्यस्तो सङ्गत गरेर नहिँड, जहिले पनि अरूले अरूलाई लाउँछन् कुटपिट गर्छन्, त्यस्तो अस्ति नै पनि कुटेर छोडे, अहिले किन सँगसँगै हिँड्नु।
ठिकै हो बा आमाले भने पनि आफ्नो छोराको त माया लागिहाल्छ, तर तिनीहरू पहिला जस्तो छैनन् आमा बा, अहिले सुध्रिसके। मैले जे भने नि मान्छन् अहिले त। यो फुल यो गोडौँ न भने नि उनीहरू गोड्छन् होइन, अब यो गोड्नु पर्दैन भने मान्छन्।
अब मैले चाउमिन लिएर आएको थिएँ एक पोका, ल गएर बनाउनु, अब कुक मान्छे जानेछ होला छोराले, म त जान्दिनँ बनाउन।
ए चाउमिन मलाई बनाउनु आउँछ, त्यो के गौँडा जस्तो के बा, गौँडा जस्तो लामो लामो हो त्यही हो।
हो ल बनाउन जस्तै भने ल बनाउनु त गएर खाइहरू।
ल म बनाइहाल्छु ल।
होइन यो मोदे र मालिक कति बेर लाग्यो? फुलबारीमा काम गर्न जाँदा ढिलो भइसक्यो।
ए झाँक्री त आइसक्नु अघि नै।
ए आयो नि बाबु।
साँच्ची एउटा कुरो थाहा छ तपाईँलाई? साँच्ची एउटा कुरो थाहा छ तपाईँलाई?
मलाई के थाहा र बाबु?
अब त चुनाव आउन लाग्यो अरे नि, चुनाव आउन लाग्यो अरे।
हो र भने मोदे भाइ चुनाव पो आयो,
अब झाँक्री चाहिँ मासु भात त कति खाने हो कति हो, अब मासु भात मात्रै हो र पैसा पनि लिनुपर्छ, पैसा पनि।
लिने त हो त अब।
बकरी त दह्रो बनाउनु पर्यो नि, जुन पार्टीले पैसा दिन्छ त्यसरी भोट हाल्ने हामी, होइन झाँक्री दाइ?
ठिक हो, ठिक हो, हो, लिनै पर्छ।
अब केही होला जस्तो छ नि कुनै झाँक्री दाइ। अब कुनै नेता आयो भने मसँग त 100 भोट छ भनेर म भन्छु, अनि त्यही अनुसारले पैसा लिनुपर्छ।
बस बस
फेरि अनि तपाईँले पनि भन्नु, अनि मसँग त 100 भोट छ भनेर भन्नुहोस्। त्यहाँबाट फेरि अब दुई, अब तपाईँ छुट्टै, अनि दुई दाजुभाइ गर्थे त 200 भोटको पैसा लिने हो, 200 भोटको पैसा।
बस बस 200 ठिक छ। 100 भोटको त म पनि मसित नि छ, त्यही मिलाएर लिने हो नि त 200 भोटको पैसा।
त्यही त त्यही भन्नु पर्यो त। अनिखेरि तपाईँ 100 भोट म 100 भोट, अब त के मालामाल हुने भइयो नि।
बस लिने हो, लिने हो।
अब
झाँक्री दाइ र म त के कुरो गरिरहनु भयो भने
के चुनाव आइसक्यो अरे गाउँमा,
के कुरो गरेँ के? हजुर 100 भोट छ भन्नुहुन्छ, हजुर 100 भोट छ भन्नुहुन्छ, मैले त के कुरै बुझिनँ के।
कुरो यस्तो के माली भाइ, मसँग अब कुनै कार्यकर्ता आएर सोध्यो भनेदेखि मसँग त 100 भोट छ मेरो साथमा, मैले भनेको जहाँ भन्यो त्यहीँ भोट हाल्छन् तिनीहरूले भन्ने, मैले 100 भोटको लिने। झाँक्री दाईलाई फेरि आएर सोध्यो भनेदेखि म झाँक्री दाईले फेरि 100 भोट छ मसँग त, मैले जहाँ भन्यो तिनीहरूले त्यहीँ भोट हाल्छ भनेर भन्ने, फेरि झाँक्री दाईले लिने।
बस बस छ,
अनि माली भाइले पनि त्यही गर्नु पर्यो।
त्यही छ क्या।
अब
ए कुरो त्यसो पो, त्यो त ठिकै हो।
त्यही हो कुरो,
यस्तो के पैसा त लिने हो, मासु भात पनि खाने हो होइन?
खानै पर्यो नि,
यो कुरो त राम्रै गर्नुभयो, तर एउटा कुरो के भन्दाखेरि पैसा पनि लिने, मासु भात पनि खाने,
ठिक हो।
खाने।
खाने
तर भोट चाहिँ हाम्रो यो देशलाई, यो हाम्रो समाजलाई, यो हाम्रो गाउँलाई जसले विकास गर्छ होइन, जसको एजेन्डामा यो देशको लागि हितको हित हुने, हाम्रो धर्म संस्कृति जोगिने होइन, यो माटोलाई राम्रो हुने काम जुन पार्टीले गर्छ भोट त्यसलाई हाल्ने।
जोगिने
तर जुन पार्टीले आए पनि पैसा दिए पनि पैसा त लिइरहने हो, खाइरहने हो होइन, तर भोट चाहिँ सही पार्टीलाई हाल्नुपर्छ, देशको हितको काम गर्ने पार्टीलाई हाल्नुपर्छ। कुरो बुझ्नुभयो? तर खाना त खाने हो, दिन्छ भने हात थाप्ने हो। कुरो बुझ्नुभयो?
खाने हो, पहिला पनि खाएकै हो, अहिले पनि जुन चाहिँ आउँछ हाम्रो अब दिन्छ, हामी खाने नै हो, लिने हो,
एउटा हाम्रो के गल्ती गऱ्यौँ भने उनीहरूले पैसा दिएर हाम्रो भोट किने तर विकास गरेनन् होइन।
किने गर्दैनन् है।
अब चाहिँ पैसा त लिने, तर जुन पार्टीले चाहिँ हामीलाई राम्रो गर्छ त्यसलाई दिने, तर राम्रो पार्टीले हामीलाई पैसा नदिए पनि हामी भोट चाहिँ त्यो राम्रो पार्टीलाई दिनुपर्छ क्या।
बस राम्रो गर्छ त्यसैलाई दिने, बस राम्रो पार्टीलाई दिनु पर्यो, दिने दिन्छ, बस खाइदिने हो, ए आनन्दको साथ।
नराम्रो पार्टीले आएर हामीलाई पैसा दिन्छ, खाइदिने लिइदिने। ल ल है रे,
हो, माली भाइले गरेको कुरो नि ठिक हो, तर मासु भात चाहिँ खानुपर्छ है,
ठिक हो।
खाने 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 हो, पैसा पनि लिने हो,
ए
लिनु पर्यो नि।
बस
तर जुन पार्टीले हाम्रो राम्रो काम गर्छ त्यसलाई भोट हाल्ने, चाहे त्यो पार्टीले हामीलाई पैसा नदियोस् मतलब छैन, तर हाम्रो देश चाहिँ जोगिनु पर्यो, देश विकास हुनु पर्यो होइन।
भोट हाल्ने नल्याओस् है फेरि, बस जोगाउनु पर्यो, जोगाउनु पर्यो।
त्यही हो। ल जाउँ अब,
ल ठिक, ल
ए जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ, ल ल ल ल जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्।
ल जाउँ त बाबु, ल।
माली भाइको विचार सही लाग्यो क्या मलाई।
हो हो हो, ल सो ल यही हो कुरो है, सबैले भन्नुपर्छ। बा अब भोट हाल्ने बेला आइसक्यो, भोट हाल्न जाने त होइन बा?
खोइ अब जान पर्छ चाहिँ भन्छन्, अब जानु कसरी नजानु कसरी। अब भोट हाल्यो जितायो, अब उनीहरू नै ठुलो हुन्छन्, अब केही गर्लान् भन्ने आशाले भोट हाल्यो, केही पनि हुँदैन, केही परिवर्तन केही नभएपछि अब भोट हालेर के सार लाएर खोइ बाबै। म चाहिँ त नजाउँ कि जस्तो लागिरहेछ भोट हाल्न।
ठिकै हो बा, हजुरको निराशापन हुनु पनि राम्रो कुरा हो। कति पहिला भोट माग्न आउँछन्, भोट अब माग्न आउने बेला चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, बाटो पिच गरिदिन्छु, एक घर एक धारा बनाइदिन्छु, हजुरको मठ मन्दिर बनाइदिन्छु, हजुर घरको छोरालाई जागिर दिन्छु भनेर कति आश्वासन दिन्छन् होइन।
दिन्छ हो हो
आएर खुट्टै ढोकुला जस्तो गर्छन्, आफ्नै बाउ जस्तो गर्छन्।
गरिहाल्छ
जब ती मान्छेलाई हामीले भोट हालेर जिताएर पठायो अनि केही समस्या गएर पर्दाखेरि यस्तो मेरो छोराले यति पढाएको छ जागिर लगाइदिनु पऱ्यो भन्दाखेरि त चिन्या नचिन्या जस्तो गर्छन्।
गर्छन्
अब कुनै ल हाम्रो गाउँमा बाटो बनाइदिनु पऱ्यो भनेर गएपछि मतलब गर्दैन, ल हुन्छ हुन्छ ल मैले भनिदिइसकेको छ, ल अब बजेट पर्छ भन्छन्, तर बजेट पर्दैन।
भन्छन्, पर्दैन
त्यही भएर बा त्यस्ता पार्टीहरूलाई भोट नहाल्ने
भएन हाल्न भएन।
होइन, राम्रो अब विकास गर्ने, पढे लेखेका जाने बुझेका यो हाम्रो माटोको लागि काम गर्नेलाई चाहिँ भोट हाल्नुपर्छ भा।
हो
अब तपाईँले मैले भोट हालेन भने ती त्यस्ताहरूले फेरि जितेर जान्छन् माथि, फेरि विकास गर्दैनन्।
त्यही त
तपाईँले र मैले चाहिँ राम्रो मान्छेलाई भोट हालेर के जितिहाल्यो भने तिनीहरूले त आफ्नो देशको लागि राम्रो काम गर्छन्, हाम्रो यो गाउँको लागि विकास गरिदिन्छन्।
गर्छन्।
ल हाम्रो त्यो माथि त्यो गाउँको एउटा दाइ उठ्नु भएको छ त्यो राम्रो पार्टीबाट है, अनि त्यसलाई चाहिँ भोट हाल्नुपर्छ।
हो
उहाँले यो गाउँको समस्या बुझ्नु भएको बा, उहाँलाई चाहिँ गएर भोट हाल्नुपर्छ है।
ल हुन्छ हुन्छ, यसो विचार गरेर हाल्नु पर्यो नि भोट त।
यसपालि चाहिँ फेरि अब दुईटामा मात्रै छाप हान्ने हो।
हो ल
त्यो समानुपातिक र प्रत्यक्ष भन्ने हुन्छ हो, दुवै पार्टीमा चाहिँ उहाँको पार्टीले ढ्याक्क भोट हाल्ने हो है बा।
अब तैँले भन्न त भनिस् बाबु, मलाई चाहिँ मन लागेको छैन यार,
हो बा, त्यो त सबैले त्यस्तै भइरहेछ अहिले।
अब के गर्नु?
जति पनि मान्छे छन् भोट हाल्न कसैलाई मन छैन, तर भोट नहाले पनि भएन के। हजुरले मैले भोट हालेन भने त्यो पुरानै मान्छेहरू विकास नगर्ने मान्छेहरूले नि फेरि जिते भने फेरि हाम्रो यो अन्धकारको अन्धकारमै रहन्छ। हाम्रोभन्दा पछिका देशहरू कति विकसित भइसके,
हुन त हो।
हो, त्यही भएर अब राम्रो मान्छेले भोट हाल्नुपर्छ। तपाईँले मैले भोट हालेर केही राम्रो मान्छेले जित्यो भने त देश विकास त हुन्छ नि बा।
हो,
त्यही भएर भोट हाल्न जानुपर्छ बा है।
ल हेरविचार गर्दै गरौँ ल।
बाले नि त्यस्तो कुरो होइन क्या बा, जानुपर्छ, बाउ छोरा सँगै जाने हो। म उता त्यो पल्लो घरतिर नि भन्न गएँ है।
अब अहिले चाहिँ नि अब ल ल ल ल राम्रोसँग सम्झाइ बुझाइ गरेर आइज।
ल बा, ल ल ल ल बा ल। ल ल ल ल ल ल ल। यहाँ त कस्तो आनन्द आउँछ हौ यहाँ बस्दाखेरि त। तर आजभन्दा नि हिजोको दिन चाहिँ धेरै रमाइलो भएको थियो क्या, खुसी भएको थियो कि। धेरै पछि भोट हाल्ने निमा भए पनि हाम्रो मुखिया बाको छोरीलाई चाहिँ झुलुक्क देख्न पाएको थिएँ क्या। यस्तो झुलुक्क देख्दाखेरि त मैले साथसाथ भगवानै देखाएको त लाग्यो नि, कति राम्री भएको हो यार। धेरै पछि भेटभाव झुलुक्क देखा भएर होला यस्तो राम्रो देखा। मैले कस्तो भाग्यमानी, म यस्तो गरिबको छोरासँग यस्तो हुने खाने अब मुखियाको छोरीसँग लभ गर्न पाउने यार। ओहो, के गर्नु अब, बोल्न त कति मन लागेको थियो। अब उहाँ सानो मुखियासँग आउनु भएको रहेछ, आफू पनि गएको। तर मैले चाहिँ हेरेँ, उहाँले चाहिँ राम्रोसँग हेर्नु भएन के, तर दाइ भएर होला, उहाँको दाइ भएर होला राम्रोसँग नहेरे। म त स्वर्गै गएको त भयो नि हो हिजो र आज त। किन हो आज झाँक्री दाइ र फेरि मोती दाइ आउनुहुन्न? आउनु पर्ने हो त यति बेलासम्म।
अहिले पालि भने त्यो ठग भ्रष्टाचारी नेतालाई राम्रोसँग मूर्ख बनाइयो। त्यसलाई अब 5000 पैसा आइहाल्यो, मजासँग पैसा लगेर छोरछोरीलाई बुढीलाई मासु किनेर खानिदिइहालियो, मासु भात टन्न खाइयो। तर भोट चाहिँ राम्रो मान्छेलाई हालियो। त्यो चाहिँ अब भ्रष्टाचारीको पैसा त अब सकायो त अब 10,000 ठग्नु पनि त्यो 5000 चाहिँ फुत्काइयो। अब खोइ होइन झाँक्री यस बेलासम्म नै आउँदैन। एकछिन त्यसोलाई कुर्नु पर्यो जस्तो छ। खोइ के गरिहाल्यो झाँक्रीले यस बेलासम्म। आज अब फेरि फुल टिप्ने कुरो पनि थियो, झन् अलि चाँडै जान पाएदेखि त्यो माली नपुग्दै भएदेखि त झाँक्री म अगाडि जान पाए भए, अलिकति फुल टिपेर पहिल्यै सप्लाई गर्न पाए भएदेखि यतापट्टि नि त कमै हुन्थ्यो नि। अनिखेरि यस बेलासम्म आउँदैन, आजको तालमाल मिल्ला जस्तो छैन। अब फ्याट्ट अब आफूले टिप्दा टिप्दै माली आइदियो भने त अनिखेरि अब कुरै मिलेन, अब त्यसले मान्दैन। अब पर्खिँदा पर्खिँदै ढिलो भयो, आजको कुरो नमिल्ने भयो। अब आज फुल बेच्न नपाउने भयो।
किन हो हिजो सानो मुखिया साहबलाई भेट्या भएर होला रातभरि निद्रा नलागेर म त चाँडै पो आएछु त। हिजो अस्ति चाहिँ मैले मलाई झाँक्री दाइहरूले कुर्थे, आज उहाँलाई कुर्नु पर्ने भयो। के हो, म त फुरफुरले खुसी भएर ठुलो स्वरले बोलेँ क्या हो, अनि सुनिहाल्यो क्या हो। सुन्यो भने त फेरि तनाव हुन्छ त, तर कोही छैन नि।
होइन यो झाँक्री नि कतिखेर आउने हो, होइन कतिखेर पर्खिने हो, यस बेलासम्म मुन्टिँदैन त। ए नआए नआओस्, मलाई त आजलाई झाँक्री आएको भन्दा नआएकै बेस। अब बुढो पनि हिजो अब 5000 दाम लिएको उसले पनि झ्यापमै सुत्यो होला, यस बेलासम्म आएन। अब हुन त आज त्यो माली पनि त ढिलै आउला नि, त्यो पनि हिजो अब भोट हाल्नु गएको थका लगाइरह होला, त्यो पनि त ढिलै आउला नि। म चाहिँ अब जानुपर्छ कि क्या आज। फुल चाहिँ अब झाँक्री आउने भन्दा अब झाँक्री पनि आएन, त्यो माली आउने भन्दा अगाडि नै टिपेर सप्लाई गर्नुपर्छ कि क्या। झाँक्री केलाई आउनु पऱ्यो भने आफू एक्लै बेचिदिन्छु नि। अनिखेरि 10,000 बेच्यो भनेदेखि 5,000 उसले दिनुपर्छ, अब मैले मात्रै बेच्यो भने त 10,000 मेरो गोजीमा त बस्छ नि। आज चाहिँ अब झाँक्रीलाई पनि मूर्ख बनाउनु पर्यो। यो कुरो चाहिँ अब झाँक्रीले नथाहा पाउने गरेर फुल टिपेर सप्लाई गरिहाल्नु पर्यो। अब बसेर भएन नकुर्ने। ए ल, यो माली त अघि नै आएर यहाँ बसिरहेको रहेछ, भएन। अब देखिहाल्यो, अब त्यसलाई पनि सँगै जाउँ भनेर लिएर जानु पऱ्यो। आजको प्लान क्यान्सल भयो।
ए
माली भाइ अनि कतिखेर चाँडै आइसक्यो भने ओहो,
बा चाँडो भन्दा नि आएको त आधा घन्टा जस्तो भइसक्यो।
अनि मलाई धेरै बेर कुर्नु पऱ्यो है।
होइन त्यस्तै हो, कहिले अस्ति नै मलाई कुर्नुहुन्थ्यो, अहिले मैले हजुरलाई कुरेँ, यस्तै त हो नि।
होइन
अनि झाँक्री दाइ त खोइ त देखिनँ त, के हो के क्वेसन भयो?
खोइ झाँक्री निन्द्राले नछोडे हो कि म नि उसैलाई पर्खिँदा पर्खिँदा ढिलो भयो भने अनि आउँदै आएन। फेरि अब माली भाइ अहिले नै गएर पर्खिरह होला, अब त जानु पऱ्यो भनेर अनि फेरि आएको, खोइ झाँक्री त आउँदै आएन। अब खोइ अब यस बेलासम्म आइपुगेन, कति उसलाई पर्खिरहनु अनिखेरि त्यही भएर म त हिँडेँ एक्लै पनि। अनिखेर अब उहाँ माली भाइ भेटिहाल्छ, अब सँगै जानु पर्ला भनेर।
अँ पर्खिँदा पर्खिँदा फेरि काममा ढिलो गरेर नि भएन नि, अब अर्को जाएर खाइसक्यो होइन, त्यही भएर।
त्यही त
अनि दाइ अनि भोट त नि हालियो, साँच्ची तपाईँले चाहिँ कसलाई हाल्नुभयो त साँच्ची? त्यो कसलाई हाल्नुभयो?
मैले हाल्न त त्यही माथिको दाइले नै भोट हाले हो। तर तिमीलाई यस्तो कुरो अलि थाहा छैन के, यस्तो कुरो गरिरहनु नि हुँदैन, कसलाई के भनेर हाले त हो नि भन्ने।
ए
अनि फेरि अब पछि अब कसले जित्छ, अब भोट त हालियो, अब भोलि अब कसले जितेर आउने हो, भोट गनिसकेको छैन, फेरि यसले उसले भन्यो भने पछाडि गएर जितिसकेपछि हामीले त उसैलाई हाले हो नि भनेर भन्नुपर्छ। फेरि माथिको दाइले हार्देला, त्यो अर्को पल्लो गाउँकोले जित्ला। अनि अहिले हामी मात्र कुरो माथि दाइले हाल्यो हाल्न त भोलि पल्लो गाउँले जित्यो भने होइन हामीले त पल्लो गाउँको दाइले हाले हो भनेर भन्नुपर्छ।
अँ त्यो पनि सही कुरो भयो। अब त हाले भनेपछि पो हाम्रो गाउँमा यस्तो विकास गरिदिनु पऱ्यो, भोट तपाईँलाई हाले हो भन्नु पाइयो नि त होइन दाइ?
अनि त्यही त। अनि भाइ हिजो अब कतिखेर भोट हालेर तिमीले चाँडै फर्केछ, मैले देख्दै देखिनँ नि। अनिखेरि
अब भोट हालेँ हालेँ अनि अब त्यहाँ बसेर नि काम लागेन, फेरि अब बाहरूलाई पठाउनु पऱ्यो नि त, घरै चाहिँ बस्नु पऱ्यो। अब म बिहान गएर मैले भोट हालेँ, अनि त्यहाँको अवस्था बुझेँ, अनि मैले चाहिँ बा आमालाई पठाउनु भनेर म चाहिँ घर आएको नि।
मैले यसो हेरेँ अनि माली भाइलाई देखिनँ। अनि अब बिहान त आएको हो, भोट हालेर हिँडिसकेछ जस्तो लाग्यो, म चाहिँ ढिलो भयो भने त्यही भएर अनि आज पनि अब अबेलोसम्म सुतिरहेछ, त्यही भएर काममा आउनु नि ढिलो भयो। अब त्यहाँ अब त्यहीँ बुथमा बस्न पऱ्यो, बसिसकेपछि चाहिँ लास्टसम्म बसेर त्यो भोट सबैले भोट हालिसकेपछि अनि अब सबै मतपेटीको अब सबै अब प्याक गरेर अनि आर्मीको गाडीमा अब हालेर पठाएपछि मात्र अनि हामी अब हिँड्न पाउने रहेछ।
ए अँ ए
अनि पहिल्यै आउन नपाउने रहेछ, बसिहालेँ, त्यही भएर नि ढिलो भयो क्या। अनि थकै पनि लागिरहेको थियो, अबेलोसम्म सुतेछ।
ए अहिले त भटाभट भोट गनिरहेको होला है? अनि त्यो भोट गर्ने ठाउँमा चाहिँ को को अनि हजुर चाहिँ जानु परेन अनि?
अब हामी पर्दैन, अब त्यही दाईहरू बस्नुहुन्छ, अनि एक दुईजना साथी अब दाईहरूले छँदैछन्।
ए
अनि हामी चाहिँ अब उहाँहरूको अब कसले अब त्यो जितिसकेपछि मात्र अब रिजल्ट आइसकेपछि ल अब जित्नुभयो भनेपछि चाहिँ अब हामी यसो अब जानुपर्छ होला यसो र्यालीमा, नत्र अहिले पर्दैन।
त्यही त, उहाँ गर्दै सुन्ने त हो नि होइन?
अझ उहाँ गएर नि सुन्ने हो, अब सुन्ने अब उहाँ दाईहरू बसिहाल्नु भएको छ, के भयो र।
अँ अँ ए त्यही भने अब गफ गर्दा धेरै बेर भइसक्यो, आज झन् ढिला भएको। झाँक्री दाइ पनि आउनु चाहिँ आउनु न, के भयो साँच्ची? पुरै कुरै गर्ने कि जाने हो?
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।